यता पनि श्रमदान चलिरहेको छ। यहाँ श्रमदाताहरू,
के गर्ने होला हौ?
यहाँ हाम्रो सीता शेर्पा दिदी एकदम जोसका साथ क्यामेरातिर पनि नहेरिकन फोहोर टिप्दै हुनुहुन्छ। सीता दिदी नमस्कार।
नमस्कार भाइ, मेरो भाइ नमस्ते।
तपाईँ त एकदम जोसका साथ फोहोर टिपिरहनु भएको छ, त्यो सधैँ आउनुहुन्छ होइन?
सधैँ आउँछु नि भाइ म।
ओहो, अनि हर्क साम्पाङको यो अभियानमा तपाईँ लाग्नु भएको थुप्रै भइसक्यो।
भइसक्यो, वर्षौँ बितिसक्यो नि।
अब नआउनु भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब छिट्टै कुरा बुझ्नुहोस् अनि आउनुहोस्, देश सफा गरौँ, राजनीतिकलाई सफा गरौँ, होइन? के भन्न चाहन्छु,
हर्क साम्पाङको नेतृत्वमा राजनीति सफा हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ,
एकदम एकदम नै छु म। भएर त लागिरहेको छु त, नभए त किन उहाँको पछि लाग्नु त, होइन? उहाँसँग भिजन छ, उहाँसँग सबै कुरा देशलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुराहरू सबै छ क्या, त्यो चिन्नु पर्यो हामी जनताले।
त्यसकारण यहाँ आउनुहोस् भन्न चाहनुहुन्छ। हस्, धन्यवाद।
सबैजना आउनुहोस् भन्न चाहन्छु।
यहाँ सिन्धुपाल्चोकबाट केन्द्रीय सदस्य बीपी पौडेलजी यहाँ आउनुहुन्छ। बीपीजी नमस्कार।
नमस्कार हजुर।
तपाईँहरू अस्ति त हातमा खुकुरी के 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 चाहिँ लिएर लाठो भाला लिएर हुनुहुन्थ्यो, आज त फेरि झोला लिएर आउनु भएको रहेछ। के गर्दै हुनुहुन्छ यो?
अब यो अस्ति खुकुरी लाठो भाला चाहिँ लिएर हिँडेको, अलिकति जङ्गल सरसफाइको लागि हामीले लिएर हिँडेका थियौँ। ती औजारहरू अहिले पनि छ, तर आज यहाँ यो एनपिएलले गर्दाखेरि यो रोड साइडमा एकदमै फोहोर, नेपालीहरू त्यही त होइन, आफू सरसफाइ नगर्ने, सफा गरेको ठाउँमा पनि फोहोर बनाएर अहिले यो एनपिएलको कारणले गर्दाखेरि धेरै फोहोर भएको कारणले गर्दा हामीले अहिले यो आज चाहिँ औजार नचलाएर यो फोहोरहरू, बोतलहरू, प्लास्टिकहरूका फोहोरहरूलाई सफा गर्दैछौँ।
भनेपछि तपाईँहरूले यो त्रिपुर के भन्छ यो किर्तिपुरको जुन जङ्गल चाहिँ चिरिच्याट्ट चिटिक्क पार्ने हुने भयो अब होइन त सरसफाइ।
चिटिक्क पार्ने पनि हो, यसलाई चिटिक्क भइ पनि सकेको थियो। अब यही चाहिँ नि यो हजुरको मिडिया मार्फत म एउटा यहाँ चाहिँ जानकारी पनि गराउन चाहन्छु, सचेत नेपाली बनिदिनु भए राम्रो हुन्थ्यो। हामीले जति चिटिक्क पारेका छौँ, फेरि यो चाहिँ नि खेल प्रेमीहरू, अब उहाँहरूलाई गाली चाहिँ नगरौँ, तर उहाँहरूले खेल हेर्न आउने क्रममा चाहिँ सबै यो फोहोर हामीले जतिसुकै चिटिक्क पार्छौँ उहाँहरूले फोहोर पार्दै जानुहुन्छ, अनि यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने हो। हामी एकदमै यो किर्तिपुर मात्रै होइन, हामीले देशलाई नै सफा बनाएर चाहिँ चिटिक्क बनाउने हाम्रो अभियान हो। यो महाअभियान चाहिँ सरसफाइ महाअभियान हो, त्यही अभियान अन्तर्गत चाहिँ हामी सरसफाइ गर्दैछौँ।
अब यो श्रमदानमा नजोडिएका र यहाँ यसरी फोहोर फ्याँकेका जो जसले फ्याँक्नु भएको छ उहाँहरूलाई पुग्ने गरी के सन्देश दिनुहुन्छ उहाँहरूसम्म पुग्ने?
अब यस्तो उहाँहरूलाई पुग्ने यदि चेतनशील प्राणी हो भने फोहोर नगरौँ भनेर भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ, त्यति भए पुग्छ। यदि उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न भने उहाँहरू चाहिँ नि चेतनशील प्राणी नै होइन, उहाँहरूलाई जतिसुकै सम्झाए पनि लाग्दैन। अब उहाँहरू आफूले चाहिँ नि सम्झिनु पर्यो कि सरसफाइमा चाहिँ नि हामीले पनि केही गर्नुपर्छ है, सरसफाइ राख्नुपर्छ है भन्ने कुरा स्वतःस्फूर्त उहाँहरूको मनबाट चाहिँ त्यो आउनु पर्यो। अब यहाँ चाहिँ हामीले भनिरहेछौँ, यहाँ अहिले 53 दिन भयो हामीले यो टियुको चाहिँ नि सरसफाइ अभियान सुरु गरेको, झाडी फाँड्नेदेखिबाट चाहिँ हामीले भन्दै आएका छौँ, सबै मिलौँ सरसफाइ गरौँ, अनि हामी सरसफाइ गर्दै जान्छौँ, उहाँहरूलाई भन्दै जान्छौँ सरसफाइ गर्दै जाउँ भन्दै जान्छौँ, तर उहाँहरूले फोहोर गर्दै आउनुहुन्छ।
रेखदेख गरेको
अब उहाँहरूलाई भनेर पनि केही भन्ने त्यस्तो शब्दै छैन कि अब कुन शब्दले चाहिँ उहाँहरूलाई चाहिँ मैले भन्ने।
नभन्ने अब।
अब मैले अघि नै भने नि, उहाँ चेतनशील प्राणी हो भने सरसफाइमा ध्यान दिनुहोस्, सरसफाइ गर्नुहोस्। आफूले चाहिँ सरसफाइमा आफू यहाँ प्रत्यक्ष रूपमा उपस्थित नभए पनि यहाँतिर चाहिँ दुर्गन्धित वातावरण चाहिँ नबनाइदिनुहोस् भन्न चाहन्छु, त्यति हो। अब उहाँहरूलाई अरू योभन्दा धेरै भन्ने शब्दै छैन, होइन? त्यो उहाँ त चेतनशील मान्छेहरू, उहाँहरूले बुझ्नु पर्यो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।